रोपिरहेको कुरा जानु पर्यो नि कुरा गर्न त। त्यहाँ रोपेर ठाउँमा पऱ्यो नि त।
अब समग्रमा भरतपुर महानगरपालिकामा सबै खालको खेतीको सम्भावना छ। यहाँ तोरीको पनि अहिले पछिल्लो धेरै नै राम्रो एउटा उत्पादन भयो अहिले गएको वर्ष, र अब धानमा पनि राम्रो।
र नेपाललाई, भरतपुरलाई अझै।
महानगरपालिका भ्रमण वर्ष 2024 को अवसर
आगमन भइसकेको छ। अब भने मैले यसका शुक्रबारको दिन भरतपुर भ्रमण वर्ष 2020 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव जलवायु अनुकूलित कृषक मैत्री भन्ने नाराका साथ मनाउन गइरहेका विशेष गरी मानव खाइ अन्य मुलुकबाट आयात गर्नुपर्ने जीवन धान्य कृषि नभई त्यसै गरी गरिदिनका लागि भरतपुर महानगरपालिकाकी नगर प्रमुख आदरणीय दिज्यू रेणु दाहालज्यूलाई गरिदिनु हुनका लागि पूर्व मन्त्री माननीय घनश्याम दाहालज्यूलाई समाज सञ्चालन गरिदिनु हुनका लागि प्रमुख।
रेणु दाहाल चाहिँ अहिले किसानको खेतमा यसरी आज राष्ट्रिय धान दिवसको दिनमा त्रिपुरेश्वर कृषि सहकारी।
मेयर साहब यता हेरिदिनु त, मेयर साहब यता। दिदी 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 अलि उता, अलि अलि अलि।
रोपिरहेको कुरा जानु पर्यो नि कुरा गर्न त। त्यहाँ रोपेर ठाउँमा पऱ्यो नि त।
अब समग्रमा भरतपुर महानगरपालिकामा सबै खालको खेतीको सम्भावना छ। यहाँ तोरीको पनि अहिले पछिल्लो धेरै नै राम्रो एउटा उत्पादन भयो अहिले गएको वर्ष, र अब धानमा पनि राम्रो छ। अब अरू गाउँमा सबैमा तरकारी खेती सबै अन्नबालीहरूमा राम्रो एउटा सम्भावना छ। मात्रै हामीले सिँचाइको पर्याप्त व्यवस्था गर्न नसक्दाखेरि किसानहरू मर्कामा पर्नुभएको छ, दुखी हुनुहुन्छ। त्यसको लागि पनि महानगरपालिकाले वैकल्पिक व्यवस्था गरेर पनि भूमिगत जल सिँचाइको माध्यमबाट हामीले बोरिङहरू, डिप बोरिङ, स्यालो ट्युबवेलहरूको माध्यमबाट महानगरपालिकाका विभिन्न वडाहरूमा हामीले उपलब्ध गराउँदाखेरि किसानहरू केही न केही विकल्प व्यवस्था भएकोमा खुसी हुनुहुन्छ। तर अब हामी निकट भविष्यमा नारायणी लिफ्ट सिँचाइलाई अहिले त्यहाँ कार्य भइराखेको छ, यन्त्र उपकरण एउटा अत्याधुनिक उपकरणहरू जडान हुँदैछ। त्यो सम्पन्न भएपछि अब हामी सायद अर्को वर्षदेखि किसानहरूलाई यसरी आकाशको पानी भर गर्नुपर्ने अथवा डिप बोरिङको माध्यमबाट भर गर्नुपर्ने अवस्था रहँदैन।